गर्मी बढिरहेछ। मलाई असिना पसिना भएको छ। मैले काहीँ यतापट्टि काहीँ ठाउँ पाइनँ, मैले यहाँ ओडार आउनु परेको छ। मलाई शीतलताको अनुभव लिन र शीतल ठाउँ खोज्नलाई मैले यहाँ ओडारमा एउटा पहरा मुनि आउनु परेको छ। यो अवस्था किन आयो भन्दाखेरि भएका रुख बिरुवा सिन्डिकेटहरूले सक्यो, खोला नालाका रुख बिरुवा काटेर बाख्रालाई घाँस लाने, गाईबस्तुलाई खुवाउने, यो अवस्थाले चाहिँ काहीँ शीतल ताप्ने अवस्था पनि छैन, त्यस्तो अवस्था बनिसकेको छ। यसै ताल हो भने सबै मरुभूमिमा परिणत हुन धेरै वर्ष लाग्दैन। यही तपाईँहरूले चाहिँ वर्षौँ डर लाग्दै जाने, यो विभिन्न मान्छेका कारणले चाहिँ प्रकृतिको तीव्र रूपमा विनाश भइरहेछ। यो आफैमा पनि एउटा दुःख लाग्दो कुरो हो। यो गर्मी यति चाँडै बढिसकेको छ, असोज जेठमै यस्तो गर्मी हुन थालिसकेको छ कि पहिला पहिलाको तुलनामा औसत रूपमा धेरै गर्मी बढिरहेको अवस्था छ।
यस्तो हुन्छ। धेरै पछि खोलामा एउटा रुख चाहिँ बाँकी थियो, त्यसपछि ऐँसेलुको स्वाद लिन पाइयो। गर्मीले यस्तो भयो मेरो पुरै शरीर घाम चढाउनु पुरै लागिरह, अहिले चाहिँ बल्ल हल्का शीतल भएर लागिरह। टिपेर खान चाहिँ गाह्रो छ, यो काँडाले पुरै घाउ बनाइदिइहाल्छ। खान पनि गाह्रो छ।
हवापति सहन नसकेर सासाना डर लागेर बचेको झाडीमा आइपुगेको छु। मलाई यहाँ आइपुग्दाखेरि हल्का शीतलताको अनुभव भएको छ, हावा चलेको अनुभव मलाई भइरहेछ। हरियाली थियो, अहिले हामी देख्न सक्छौँ यो पारिपट्टिको दृश्य पुरै खण्डनगर भएको छ, ढुङ्गा देखेको छन्, कालो ढुङ्गा, यस्तो माहौल बनिरहेछ, सखापै भयो नि जङ्गल टडेलो। यसरी चाहिँ गाईवस्तु हेरिरहेको छ खोलामा बच्चासँग। गर्मी छ, पानी छेपेर चाहिँ टाउका तालुमा पानी हालेर चाहिँ गाई चलाउन थालेको छ, गाह्रो छ।
यस्तो हुन्छ। धेरै पछि खोलामा एउटा रुख चाहिँ बाँकी थियो, त्यसपछि ऐँसेलुको स्वाद लिन पाइयो।
अनि आमा यस्तो क्या। गर्मीले यस्तो भयो मेरो पुरै शरीर, घाम चढाउनु पुरै लागिरह। अहिले चाहिँ बल्ल हल्का शीतल भएर लागिरह। टिपेर खान चाहिँ गाह्रो छ, यो काँडाले पुरै घाउ बनाइदिइहाल्छ। खान पनि गाह्रो छ। ऐसेलु खाइयो, डङरङ्ग ढुङ्गामाथि तातो भयो ढुङ्गा। अनि उतापट्टि गाई गोरु लगाइदियो परतिर मास्टर। अनि ठुलो ढुङ्गामा चाहिँ अलिक शीतल हुन थालेछ नि, शीतलमा बसेर।
गाईको घर लाने पनि भयो, घाँस केही छैन, कुदिएका छन् बाख्रा गाई यसरी गाईहरू। फेरि सर्ने अब